जब हामी असफल थियौँ, जुन बेला सफलता पाइरहेको थिएनौँ, अनसक्सेस थियौँ, जताबाट पनि ठक्कर पाइरहेको थियौँ नि, त्यो बेला जब हामीलाई कसैको सहारा चाहिन्छ त्यो बेला हामी सहारा पाउँदैनौँ है दाइ?
सहारा पाउनु अब अलि गाह्रै छ, त्यही हो। तर अब कहिलेकाहीँ अब एक दुईजना अब मैले बनाएको दिदी हुनुहुन्थ्यो पूजा गुरुङ, उहाँले चाहिँ जे होस् मलाई एकदम गाह्रो भएको टाइममा ल आइज नि त मसँग आएर बस, काम खोजौँ।
पाइएन है दाइ?
अब मैले त खासमा स्टुडियो त मैले एउटा मात्र होइन 7-8वटा चेन्ज गरिसकेको थिएँ। एउटामा 2 वर्ष गऱ्यो, केही हुन्छ कि या मेरो गीत एल्बम निकालिदिन्छ कि भन्ने त्यहाँ गऱ्यो, फेरि हुन्थेन। अनि आफूलाई दिक्क लाग्थ्यो, छोडेर अर्कोले आश देखाउँथ्यो, अर्को स्टुडियो जान्थेँ। यसरी स्टुडियो मात्रै त अब चाड्दा चाड्दै समय गयो कि। तर सबैजनाले आश मात्रै देखाउने, गर्ने चाहिँ होइन, आफै गर्नुपर्दो रहेछ जस्तो फिल भयो।
कसैको आशमा चाहिँ सफल हुन सकिन्न दाइ, जे गर्नु छ आफै गर्नु पऱ्यो होइन दाइ?
हो।
स्वार्थी कतिको लाग्छ यो संसार, यो दुनियाँ?
स्वार्थी त स्वार्थी नै छ नि संसार, किनभने मैले कसैलाई राम्रो गरिरह्यो भने कस्तो छ भने मान्छेको स्वभाव, अब मैले कसैलाई राम्रो गरिरहँदासम्म मात्रै त्यसले मलाई भगवान् पुज्छ। एक दिन मात्रै, अरू दिन होइन, एक दिन मात्रै केही कुरा झुकेर मिस्टेकले केही भन्यो भने त्यही एउटा अवगुण चाहिँ हेरेर त्यो मान्छेसँग त्यो टाढा हुन्छ भनेपछि कति सेल्फिस छ मान्छे होइन। अनि त्यही भएर गुण र अवगुणमा गुणको मात्रा कति छ त्यो हिसाबले सङ्गत गर्नुपर्छ। कहिलेकाहीँ मिस्टेकले भयो भने त्यसलाई एक्सक्युज दिनुपर्छ जस्तो लाग्छ। अब तर यहाँ त के छ भने सम्बन्ध सधैँ राम्रो भइरहेछ, एक दिन मात्रै केही भएर बिग्रियो भने सक्यो, समाप्त हुन्छ। अनि त्यस्तो चाहिँ नहोस्, किनभने मान्छे हो, मान्छेबाटै भुल हुनसक्छ, गल्ती हुनसक्छ।
गल्ती हुन हो,
तर बारम्बार गल्ती हुन्छ भने चाहिँ त्यो चिज चाहिँ त्यो गलत नै हो। तर सधैँ राम्रो सोच्ने मान्छेले कहिलेकाहीँ केही भयो भने त्यसलाई चाहिँ यो मान्छे यही हो, यो गलत हो भनेर जज गर्नु हुँदैन। अनि मान्छे चाहिँ अहिलेको समयमा स्वार्थी त्यही कारणले भइरहेछ कि सबै आफ्नो मात्रै हेर्ने, अरूको खत्तम होस् नासोस्, अरूकै चियो चर्चा गर्दै समय बिताइरहेछन् होइन। त्यो चिज समयलाई आफ्नो काममा बिजी बनायो भने सबै कुरा राम्रो हुन्थ्यो होइन।
पक्कै पनि, पक्कै पनि।
त्यही हो।
दाइको साथीभाइ कतिको छन् काठमाडौँमा?
काठमाडौँमा मेरो साथीभाइ एकदमै कम छन्, मिल्ने साथीभाइ छन्, मिल्ने साथीभाइ चाहिँ
दुःख सेयर गर्ने साथी भनौँ न।
अब सुख दुःख सेयर गर्ने एउटा बाल्यकालदेखि के त्यो विश्व शर्मा जुन उसँग चाहिँ के छ भने एउटै ठाउँ घर पनि, काठमाडौँमा पनि सँगसँगै छौँ, घर पनि सँगै छ। अनि खेलेको गीतहरू पनि अब आत्मामा राम्रो भयो, टुक्रेको मुटु, बोल्दैन तिम्रो तस्बिर होइन, जुनको टिलपिल, म त मरे, धेरै गीतहरू उसँग गरेको सहकार्य चलेको छ।
मरे।
तर अब अहिले अब युएसमा हुनुहुन्छ, टाइम टाइममा आउनुहुन्छ, भेट हुन्छ, कहिलेकाहीँ फोनमा कुरा चाहिँ उहीसँग हुन्छ बढी। अब काठमाडौँमा चाहिँ साथीहरू त छन्, कहिले यसो चिया खाने गफ गर्ने, मनको कुरा सेयर गर्ने साथी चाहिँ कमै छन्।
स्वार्थी साथीहरू कतिको भेट्यो दाइ संसारमा यो जीवन यति अहिलेसम्म बिताउँदा चाहिँ?
अब धेरै धेरै नै छन्, किन फेरि यस्तो छ कि माहौलले पनि फरक पर्दो रहेछ। म अलि साइलेन्ट टाइपको भएँ होइन, अब साँझ हिँड्ने, क्लब जाने, अब ड्रिङ्क गर्ने भए त टन्नै हुन्थ्यो होला नि, तर अब त्यो नेचरको छैन म होइन।
हुन्थ्यो।
अनि त्यही भएर अब अहिले त अब साथी भने नि जीवन साथी नै, उहीसँग खुसी हुनु पऱ्यो होइन, उहीसँग केही कुरामा भुलिनु पऱ्यो, यही हो।
उहाँले श्रीमती के हो यहाँको लागि? श्रीमती भन्ने शब्द?
श्रीमती भन्ने शब्द एकदमै हुन्छ नि, शिर माथि राख्ने नै हो जस्तो लाग्छ। किनभने कतिपय कुराहरू होइन, अब उमेरले म ऊभन्दा अलि ऊ भए पनि बुझ्ने धेरै कुराहरू छ होइन। के कुरा गलत सही उसले जज गरिरहेको हुन्छ, यो चिज नगर्नु भनेर त्यस्तै भइरहेको हुन्छ होइन। एउटा अनुशासनमा रहन पनि सिकाइरहेछ होइन। अब छैन, अब बुढी छैन, श्रीमती छैन भने त यता हिँड्थ्यो होला, उता बोलाए पनि यता। अहिले त के हुन्छ, टाइममा घर जानुपर्छ है, अब एउटा डरले भए पनि त जानुपर्छ। त्यो हुँदा कति चिजहरू गलत बाटोहरू गलत बाटोहरूबाट कति छुट्टी त होइन। त्यो चिज चाहिँ राम्रो हो जस्तो लाग्न थाल्यो कि मलाई चाहिँ होइन। त्यही भएर एकजना मान्छे चाहिँ जस्तो हुनुपर्दो रहेछ कन्ट्रोल गर्ने या त भनिदिने मान्छे।
दुःख सुख साध्ने चौतारी श्रीमती भन्छन्
हो हो। अब केही कुराहरू भयो भने सेयर गरिन्छ, अनि आफू कहीँ गयो भने पनि याद आइरहेको हुन्छ होइन। अब त्यो माया चाहिँ श्रीमती भएपछि नै माया हुँदो रहेछ कि, अझ बढी माया हुँदो रहेछ।
ओके, एउटा भनाइ कता मैले ठ्याक्कै भन्न नआउला, त्यो मिलाएर बुझ्नुपर्छ। छोरा मान्छे बिहेभन्दा अगाडि जस्तो सुकै सेयर भए पनि होइन, बिहेपछि सेयर चाहिँ सेयर नै हुन्छ नि रे होइन, बाघ नै हुन्छ अरे होइन, तर बाघमाथि को हुन्छ अर्को?
अब यहाँ यस्तो छ कि यहाँ कस्तो कस्तो डनहरूलाई बाहिर सबैजना तर्सिरहेको हुन्छ, घरमा बुढीले तर्सिरहेको हुन्छ।
दाइ तर्सिनुहुन्छ?
तर्सिनु भन्दा पनि यस्तो छ, आफू गलत भयो भने त स्वाभाविकै आफू झुक्नुपर्छ नि, ऊ गलत भयो भने ऊ पनि झुक्छ नि त, त्यस्तो हुन्छ कुरा।
I mean
अनि त्यो त अब
तर पनि जीवनमा डर त हुन्छ है दाइ। जस्तै पहिला बिहेभन्दा अगाडि राति 12 बजी भएर मतलब थिएन होइन, एक्लो आएको थियो होइन, अहिले एकछिन ढिलो भयो भने ला हो हुन्छ
हुन्छ, त्यो त हुन्छ। यहाँ एकछिन होइन दुई छिन ढिलो भयो भने यहाँ कता हो के हो हुन्छ नि, भइहाल्छ नि त्यो त।
सो प्राय अब यो खोल्न मिल्छ मिल्दैन, यो दाइको हातमा छ, त्यो चाहिँ मैले छोडेँ। प्राय देख्थेँ सँगै प्रोग्रामहरू भइरहेको हुन्थ्यो दाइ भाउजूको होइन, अनि मलाई थाहा छ यदि मिल्थ्यो भने अहिले भाउजू यहाँ अर्को सिटमा हुनुहुन्थ्यो, मलाई थाहा छ, नहुनुको कारण चाहिँ
नहुनु अब यस्तो छ, उसलाई अलिक बिसन्चो भएर त्यही भएर।
ओके, अहिले स्वास्थ्यमा केही समस्या? ओके, शीघ्र स्वास्थ्य लाभको कामना।
अँ
त्यस आफ्नै साथीबाट घात भएको छ, साथीभाइहरूबाट?
भएको छ नि, अब त्यो भन्न पनि अलि अप्ठ्यारो छ।
सुनाउनु त के हुन्न, नाम नखोल्नु तर।
एकचोटि खास यो मेरो लाइफमा पहिलोचोटि है, मेरो लाइफको पहिलो प्रोग्राम गीत एकदम हिट भइरहेको बेला कतारमा प्रोग्राम हुन लागेको थियो। अनि कतारमा प्रोग्राम हुन लागेको बेला अब म अब आत्मामा कोरेर प्रेम पत्र यो गीतहरू हिट भइरहेको बेला अनि जाने तर्खर भइरहेको थियो र मेरो सर्कलको साथीहरू आएर हङकङको प्रोग्राम छ जाने भन्ने कुरा भयो। अब यहाँ आफ्नो कतारको प्रोग्राम छ, अनि मेरो त प्रोग्राम छ भनेर भन्नु परिहाल्यो। त्यसपछि हङकङ छ, हङकङमा अझ राम्रो हुन्छ, कतारको प्रोग्राम क्यान्सल गरिदिउँ भन्नुभयो। मैले चाहिँ धोका नदिउँ हुँदैन भन्ने कुरा भयो। अब हङकङमा धेरै राम्रो छ, एउटा मात्र होइन धेरै ठाउँमा प्रोग्राम छ भन्ने कुरा भयो। त्यसपछि ल हुन्छ नि त भन्ने कुरा भयो। कतारको प्रोग्राम आयोजकलाई अब त्यस्तै परिस्थिति बाध्यता देखाइएर क्यान्सल गरियो। त्यो बेला मेरो मिस्टेक हो त्यो, म राम्रो भन्दिनँ, तर मैले त्यसभन्दा डबल धोका पाएँ नि त फेरि। अनि त्यसपछि हङकङ जाने लोभले एउटा प्रोग्राम क्यान्सल गर्यो, भरे हङकङ पनि भएन होइन। त्यति मात्रै होइन, मेरो पासपोर्ट बिग्रियो भनेको, मेरो पासपोर्टमा अब मैले पासपोर्ट एकदम विश्वास गरेर जिम्मा दिएको कसैलाई थिएँ, एकजना साथीलाई।
ए
अनि आफू जान्थेँ प्रोग्राममा, अब पासपोर्ट चाहिन्छ नि त, यस्तो त अब बाहिर हुन्छस्, पासपोर्ट हामीलाई दियो भन्ने कुरा भयो। मैले पासपोर्ट दिएँ। अब म भ्याली बाहिर प्रोग्राममा फर्केर आउँछु, पासपोर्टमा पासपोर्ट केरिएको छ, बिगारिदिएको छ। कसले बिगारेको? एउटाले एउटालाई दोष लाउँछ, एउटाले एउटालाई दोष लाउँछ होइन। अब अझै छ, अझै छ, समय अझै छ, जसले गरे गरोस् अब भनेर फेरि अर्को नयाँ पासपोर्ट बनाइयो। भोलिपल्ट एकदम पैसा धेरै खर्च गरेर एक दिनमै पासपोर्ट बनाएँ र पासपोर्ट पनि खर्च पनि भयो, एउटा पासपोर्ट बिग्रिएछ। अब कतारको प्रोग्राम पनि क्यान्सल भयो होइन। अनि हङकङको प्रोग्राम पनि डिसमिस। अनि मलाई त्यो जस्तो पीडा मेरो लाइफमा केही भएको थिएन। अनि म 3 दिनसम्म रोएर एउटै कोठामा बसेको छु। त्यो क्षण पनि अब के भनौँ, अब त्यस्तो पनि हुँदो रहेछ।
यहाँ सफलता आफ्नै नजिकको मान्छेले देख्न सक्दैन है दाइ, खुट्टा तान्ने मान्छे हाम्रो नजिकको वरिपरिकै हुन्छ।
अनि त्यसपछि पछि त म कतार पनि धेरैचोटि गएँ, 4-5 चोटि नै गएँ, सबै कन्ट्रीहरू गएँ। कसैले रोक, तिमीमा एकदमै खुबी छ भने कसैले रोकेर पनि रोकिँदैन रहेछ भन्ने कुरा हो। मलाई चाहिँ के लाग्थ्यो भने त्यो बेला एउटा प्रोग्राम आफैले जानी जानी क्यान्सल गर्नु पऱ्यो, अब मेरो लाइफमा कुनै पनि प्रोग्राम पाउँदिनँ भन्ने भएको थियो, तर त्यस्तो हुँदैन रहेछ। मेहनतले चाहिँ सबै कुरा आउँदो रहेछ।
तर खुट्टा तान्ने अनि हाम्रो सफलतामा रिसाउने डाहा गर्ने चाहिँ हाम्रो वरिपरिका नजिकका मान्छे नै हुने हो दाइ।
त्यस्तै लाग्छ मलाई चाहिँ, किनभने जोसँग कुरा खोलेर हुन्छ, खोल्ने भन्ने भनेको नजिकको मान्छेलाई हो नि, त्यो नजिककै मान्छेबाट घात हुन्छ क्या। सकभर मलाई के लाग्छ नि, त्यही भएर आफ्नो पीडा ऊ चिजहरू भन्नु कहिलेकाहीँ नभनौँ जस्तो हुन्छ, तर अब इन्टरभ्यू आउँदा आउँदै कहिलेकाहीँ बहकिन्छ होइन, अनि त्यस्तो लाग्छ।
भनेपछि अहिले कुराहरू प्रायः कि आफ्नो श्रीमतीलाई सेयर गर्नुहुन्छ नभए कसैलाई गर्नुहुन्न?
अँ।
यसरी बुझ्दा हुन्छ।
हो।
त्यही मायामा अब खोल्नुहुन्छ या हुन्न थाहा छैन, सोध्छु त्यही पनि। विवाहभन्दा अगाडि मायामा धोका खाइयो?
खाइयो अब एक दुईवटा भयो।
के कारण थियो दाइ ब्रेकअप हुनुको?
त्यो समयलाई दोष दिन्छु म, त्यो मेरो कारण उसको कारण भन्दिनँ कसैलाई पनि, किन कसैलाई पनि ब्लेम लगाउनु हुँदैन।
कसैलाई?
त्यो समय नै त्यस्तो भयो, कहिलेकाहीँ मेरो कारण पनि हुनसक्छ, कहिलेकाहीँ नबुझेर पनि हुनसक्छ, अनि त्यो भएर हो जस्तो लाग्छ।
कहिलेकाहीँ लेभलको कुरा आउँछ क्या, लेभल नमिलेर पनि भन्ने कुरा आउँछ।
त्यस्तो लेभल त आफैले बनाउने हो होइन, अरूले सोचेर होइन, आफ्नो लेभल आफैले बनाउने हो।
त होइन,
अब यहाँसम्म आउँदा मैले यत्रो दर्शक श्रोताहरूको सबको माया पाएर नै यो ठाउँ बनाऊँ जस्तो लाग्छ।
हो हो हो,
अब त्यो भनेर घमण्ड देखाउनु पनि हुँदैन, तर त्यही हो।
हुँदैन।
अब सबै मान्छे, हरेक मान्छे हरेक चिजमा ट्यालेन्ट छ कि, तिम्रो ट्यालेन्ट, तिमीमा भएको ट्यालेन्ट मसँग नहुन सक्छ होइन। त्यही भएर कसैले कसैलाई ए यस्तो यो भनेर हेप्नु हुँदैन जस्तो लाग्छ।
पक्कै पनि।
सबैलाई सम्मान गर्नुपर्छ, सबै मान्छे त्यत्तिकै होइन महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
पैसा कतिको बलवान जस्तो लाग्छ दाइ हजुरलाई?
पैसा बलवान नै छ होइन, किनभने पैसा सबथोक हो, तर सबथोक हो भनेर सबै चिज पनि किन्न पाइँदैन, फेरि आमा बाउ पाउँदैन होइन,
तर आजभोलि पैसाले त माया आनन्दले किन्न पाइन्छ अरे दाइ।
पाउँछ भन्छ नि, तर त्यो उसको सोचाइमा भर पर्छ जस्तो लाग्छ। त्यो माया होइन, त्यो एक क्षणिक हो। त्यो पैसाले एकछिनलाई पाएको माया सधैँलाई पाउँदैन नि त। त्यो माया सधैँलाई पाउन त पैसा नखोज्ने मान्छे चाहिन्छ कि, पैसा भन्दा मनले माया गर्ने मान्छेले चाहिँ पैसा खोजिराख्दैन जस्तो लाग्छ। आवश्यकता पर्ला पैसाको, अब पैसा आवश्यक चाहिँ पर्छ, तर यो सब पैसै हो सब थोक भनेर त्यसकै पछि लाग्यो भने त्यो मान्छे एक्लो हुन्छ,
पैसाको पछि लाग्ने मान्छे एक्लो हुन्छ।
एक्लो हुन्छ। लास्टमा के हुन्छ नि, पैसै पैसा पैसै खाने कुरा खाने मिल्दैन नि त होइन। अब यहाँ कति पैसा भएको मान्छे छ, सुगर प्रेसर दुनियाँ रोग लागेर चाहेको कुरा खान पाउँदैन भनेपछि पैसा सब थोक रहेछ त, त्यसो सोच्नुपर्छ।
जस्तै अहिलेको टाइममा र पहिलाको टाइममा जब तपाईँसँग पैसा थिएन, सफलता थिएन, गर्ने व्यवहार, तपाईँसँग अलिअलि पैसा छ, सफलता छ, गर्ने व्यवहार फरक पाउनुहुन्छ?
त्यो चाहिँ पाउँछु, फेरि त्यो चाहिँ पाउँछु, किनभने आफन्तहरूमा पनि अहिले बोलाइरहनुहुन्छ, म जान्छु। हिजोको दिनमा जे भयो सबै कुरा बिर्सिन्छु, बिर्सिसके पनि सकेँ, त्यस्तो सोध्छु म चाहिँ। त्यो एउटा कुनै चिजलाई हेरेर म लाइफभरि इगो त हुनुपर्छ मान्छे अघि बढ्नलाई, तर हेट गरिराख्नु हुँदैन जस्तो लाग्छ।
कसैलाई पनि पक्कै पनि। तर त्यो त चाहिएको बेला फेरि साथ नदिने नि आफन्त हुन्छन् अरे भनेर सुन्छु क्या म। त्यो बेला साथ पाइएको पाइँदैन आफन्त जुन बेला चाहिएको थियो
त्यो त पाइएन अब, किन सही सही कुरा।
है, जे यथार्थ त्यही नै हो। धेरैले चाहिँ यही सेटमा बसेर धेरैले चाहिँ स्वार्थी
यस्तो छ, कति पाएन भन्ने पनि नभनौँ, कति हदसम्म पाएँ त्यसपछि चाहिँ पाइनँ। सधैँभरि उहाँहरूको साथ पाइरहोस् भन्ने खोज्नु पनि मेरो गलत सोचाइ हो कि सधैँभरि मलाई कसैले साथ दिइराख्दैन नि त होइन।
हो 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 हो।
त्यही भएर पाएँ पनि तर सधैँभरि पाइनँ, त्यो चाहिँ मैले खोजिनँ पनि,
सबैले साथ दिएनन् पनि भन्न मिल्दैन, सबैले साथ दिए पनि भन्न मिल्दैन, होइन? सबैले जति बुझे त्यति गरे, त्यही नै हो, होइन?
जति छ।
जब तपाईँ एकदम धेरै प्रोग्राममा कुदिराख्नुहुन्छ नि दाइ, कहिलेकाहीँ प्रोग्राममा पर्फर्मेन्स गरिरहँदाखेरि अथवा प्रोग्राम भनौँ न स्टेजबाट तल झरिरहँदाखेरि कहिले मिसबिहेभ भएको छ? कहिलेकाहीँ हुन्छ नि त, अलिकति झ्याप भएर आउनेहरू।
त्यस्तो भएको छ। अब कहिलेकाहीँ लेडिजहरूबाट पनि अब छोपिएको पनि छु म, कहिले झरेको छु, लेडिजहरूले तान्दा तान्दै तल मुनि झरेको छु, होइन? कोही अब जेन्ट्स फ्यानले पनि आएर जबरजस्ती आएर गालामा किस गरे पनि छ, होइन? अब झ्यापको तालमा हो कि के को तालमा हो, त्यो बेला चाहिँ कहिलेकाहीँ चाहिँ त्यो बेला चाहिँ कहिलेकाहीँ आयोजकहरूले अलिकति केयर गरिदोस् जस्तो लाग्छ। सबैले मलाई माया गर्छ भन्ने छैन, कोही मसँग रिस गर्ने होला, भरे केही तलमाथि हुनसक्छ। त्यही भएर त्यो टाइममा त्यो समयलाई चाहिँ हेरेर आयोजकहरूले त्यो व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ।
अहिले आएर चाहिँ त्यो पास्ट कुन दिन चाहिँ फेरि मेरो लाइफमा फर्केर नआओस् जस्तो लाग्छ त, पुराना दिन चाहिँ?
गएको दिन त नफर्कोस् नि जस्तो लाग्छ मलाई, किन अब यही कुरामा म खुसी छु नि त।
है माया के हो?
माया एउटा हुन्छ नि, संसार अडिने एउटा चिज हो जस्तो लाग्छ होइन?
माया,
माया किन त्यो सबैसँग हुन्छ। माया भनेको वर्ड नै जति पनि मलाई त मेरो लागि त झन् बढी महत्त्वपूर्ण छ, किनभने जति पनि गीत बन्छ मेरो मायालाई नै समेटेर बनेको हुन्छ, चाहे त्यहाँबाट धोका पाऊँ चाहे माया पाऊँ, त्यसैबाट बने हुन्छ। त्यही भएर मेरो लागि चाहिँ एकदम ठुलो कुरा हो जस्तो लाग्छ माया, होइन? त्यो अब यस्तो छ, फेरि माया भन्ने बित्तिकै केटाकेटी लभ गर्ने त्यो भनेर पनि सोच्दिनँ म। एउटा बुढी आमालाई देखेँ केही गरिरहेको देखेँ भने त्यो बुढी आमासँग एकछिन बोल्यो भने त्यो माया लाग्छ नि, त्यही हो माया जस्तो। अब बाटोमा केही चिज हिँडिरहेछ, अब डगहरू पपी देखिरहेको छु, अब मैले त्यहाँ बिस्कुट दिएँ, ऊ मेरो पछि पछि लाग्न थाल्यो, त्यो माया त्यो हो।